दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ मिथुन राशि जेमिनी जर्निक साइन। आखिर मिथुन राशिका व्यक्तित्वहरूका लागि जीवनमा अनेकौं प्रकारका समस्याहरू प्राय किन घेरिरहने गर्दछन् त? आउनु सुरुवात गरौँ आजको कार्यक्रम यसै बीचमा। मिथुन राशिका व्यक्तित्वहरू हेर्दा सम्पन्नशाली जस्तो देखिए तापनि अनेकौं प्रकारका दुःख कष्ट पीडा द्वारा ग्रसित हुने गर्दछन् प्रिय दर्शकवृन्द। प्राय आफ्नो जीवनकालमा धेरैचोटि प्रयत्नरत गर्दा सफलताका लागि अगाडि बढ्दा पनि अनेकौं प्रकारको झमेला बाधाहरूमा फसिरहनु पर्ने स्थिति बनिरहने गर्दछ। मिथुन राशिका व्यक्तित्वहरूमा दिमागमा धेरै प्रकारका भारहरू लिएर अगाडि बढिराखेका हुने गर्दछन्, जसको तनाव टेन्सन बनिराखेको हुने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। जति पनि क कि कु घ ङ छ के को हबाट नामाक्षर हुनुभएको छ उहाँहरूको राशि रहनेछ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरू को स्वभाव हेर्दा अत्यन्त हेर्दाखेरि सामान्य रूपमा राम्रो देखिने भए तापनि मिथुन राशिका व्यक्तित्वहरू जीवनमा जसलाई सपोर्ट गर्ने गर्दछन्, जसलाई सहयोग गर्ने गर्दछन्, जसलाई राम्रो तरिकाले अगाडि बढाउँदछन्, तिनै व्यक्तित्वहरूले अन्तत मिथुन राशिका व्यक्तित्वहरूलाई धोका सिवाय केही पनि दिँदैनन्। धोका प्राप्ति गरिराखेका हुन्छन् मिथुन राशिका व्यक्तित्वहरूले त्यस्ता व्यक्तित्वहरूबाट। हेर्दा सामान्य जस्तो देखिए तापनि मिथुन राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द तर भित्रैबाट निकै परोपकारी र भावनात्मक रूपमा गहिरो प्रेम बोकेका हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। जीवनमा कसैले राम्रो भनोस् या भनिदियोस् या त नभनोस्, तर मिथुन राशिका व्यक्तित्वहरू जुन आफ्नो अडान हुने गर्दछ, आफ्नो जुन निर्णय हुने गर्दछ, त्यो निर्णयलाई उचाइमा पुर्याउने कार्यमा लागिरहेका हुने गर्दछन् मिथुन राशिका व्यक्तित्वहरू। तर विगतका केही वर्षहरू यता हेर्ने हो भने मिथुन राशिका व्यक्तित्वहरूका लागि काममा अवरोधहरू बनिरहने, काममा ढिलासुस्ती बनिरहने, काम गर्यो जस नपाउने या अनेकौं प्रकारको उल्झन र समस्याहरूद्वारा पीडित बनिरहने, स्वास्थ्य हेल्थ इस्यु प्रब्लमहरूले जहाँ नकारात्मक स्थितिहरू बनिरहने स्वास्थ्यमा, त यो प्रकारको सिचुएसन बनिराखेको छ। जब जागिरदेखि लिएर अन्य क्षेत्रहरूमा केही न केही बाधाहरू प्राय आइरहने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। अब यस विक्रम सम्वत 2083 साल के कस्तो रहनेछ त? नयाँ वर्ष सँगसँगै वैशाख महिना गइसकेको छ, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत। अब यी बाँकी रहेका महिनाहरूमा मिथुन राशिका व्यक्तित्वहरूका लागि यो वर्ष के साँच्चै भाग्य सकारात्मक छ त? गरिएका काम कारोबारमा उचाइ थपिने समय बनेको छ। कर्ममा सफलता, लभ लाइफ, रिलेसनसिपदेखि लिएर म्यारिड लाइफका कुराहरूदेखि लिएर यहाँहरूको साझेदारी, पेसा, व्यापार, व्यवसाय, बिजनेस गर्ने व्यक्तित्वहरूका लागि कतिको लाभजनक स्थिति रहेको छ। धनका क्षेत्रमा के कस्तो रहला मिथुन राशिका व्यक्तित्वहरूका लागि? देश विदेश वैदेशिक यात्राका क्षेत्रमा के कस्तो शुभ सफलताको स्थितिहरू भनिराखेको छ? एजुकेसन, हायर एजुकेसनका क्षेत्रमा आउन सुरुवात गरौँ। मिथुन राशिका व्यक्तित्वहरूको वास्तविक विक्रम सम्वत 2083 सालमा भाग्य के कस्तो रहनेछ, ग्रहको प्लानेटले के कस्तो फल दिनेछ त यहाँहरूका लागि? त यहाँनिर मिथुन राशिका व्यक्तित्वहरूका लागि यो वर्ष अत्यन्त उन्नतिकारक रहनेछ। यहाँहरूको उन्नति, प्रगति, भाग्यले यहाँहरूको परिवर्तनशील स्थिति बनिराखेको अवस्था रहेको छ। यहाँहरूको कर्म क्षेत्रमा सफलता रहनुको साथसाथमा यस विक्रम सम्वत 2083 सालको झन्डै झन्डै जेठ महिनाबाट मिथुन राशिका व्यक्तित्वहरूका लागि अति नै शुभ समय बनिराखेको अवस्था रहेको छ। कार्यमा सफलता रहनेछ। शत्रु पक्षहरू जुन थिए यहाँहरूको शत्रुले दुःख दिइरहने, काममा बाधा पुर्याइरहने, शत्रुबाट मुक्तिको समय यहाँहरूका लागि यस विक्रम सम्वत 2083 सालमा भाग्य बुलन्द हुने समय पनि बनिराखेको अवस्थाहरू रहेको छ। शत्रुहरू जुन सक्रिय अवस्थामा बनिराखेका थिए शत्रुबाट मुक्तिको अवस्था यहाँहरूलाई रहनेछ। मिथुन राशिका व्यक्तित्वहरूका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा विगतका वर्षहरूमा जे जस्तो अप्ठ्यारो अनेकौं प्रकारको समस्याहरू बाधाहरू भए तापनि यस वर्ष भने यहाँहरूको देवगुरु बृहस्पतिको शुभ कृपा आशीर्वाद रहनुको साथसाथमा राहुले पनि उन्नति प्रगति यहाँहरूको रहनुका साथसाथमा केतु ग्रहको प्रभावले विशेष गरिकन केही केतु र राहु जुन रहेको छन्, राहु र केतुले कहिलेकाहीँ व्यक्तिको जीवनमा दुःख, पीडा, कष्टको स्थितिहरू बन्ने गर्दछ। त यहाँनिर विशेष गरिकन भनेको राहुको प्रभाव, केतुको प्रभावले अलिकति जीवनमा सोची अनुरूप हुन अत्यन्त कठिन स्थितिहरू बनाइदिन सक्छ। बन्न लागेका कामहरूमा पनि कता कता राहुको प्रभावले, कता कता केतुको प्रभावले अलिकति काममा ढिला सुस्तीको अवस्थाहरू नबन्ला भन्न सकिँदैन, जसले मानसिक रूपमा टर्चर, टेन्सन, तनावको स्थितिहरू बढाइदिने र साथमा अनेकौं प्रकारका समस्याको स्थितिहरू बनाइदिन सक्छ। प्रिय दर्शकवृन्द, यहाँनिर विशेष गरिकन मिथुन राशिको विषयमा हामी चर्चा गर्दैछौँ आजको कार्यक्रममा र साथसाथमा यहाँहरूको अत्यन्त राम्रो भनेको त मङ्सिर पछिको समय जुन छ यहाँहरूका लागि बेनिफिट दिनेछ। व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा अत्यन्त राम्रो स्थिति रहनेछ। यो जुन मङ्सिर महिनापछि धनका क्षेत्रमा विशेष गरिकन यहाँहरूका लागि लाभ र उन्नतिको महिना रहनेछ यस विक्रम सम्वत 2083 सालमा। र साथसाथमा कहिलेकाहीँ पेसा व्यवसाय जुन हुने गर्छ त मिथुन राशिका व्यक्तित्वहरूका लागि यस वर्ष भाग्य बुलन्द चमत्कार हुँदैछ। यहाँहरूको जीवनमा लाभ र उन्नति, वैदेशिक यात्राका काम कारोबारमा अत्यन्त राम्रो रहनेछ। विदेशमा यहाँहरू जो जो हुनुहुन्छ, जसको पिआर बनेको छैन, पिआरको समस्या बनिराखेको थियो वर्षौँदेखि, पिआर अप्लाई गर्दा पनि यहाँहरूको रिजेक्टको अवस्थाहरू, अनेकौँ प्रकारको बाधाहरू सामना गर्नुपर्ने अवस्था बनेको थियो भने यस वर्ष यहाँहरूका लागि खुसीको समय अवश्य पनि रहनेछ। प्रिय दर्शकवृन्द, मिथुन राशिका व्यक्तित्वहरूका लागि यति हो कि मिथुन राशिका व्यक्तित्वहरू जस भने पाउँदैनन् जीवनमा अनेकौँ प्रकारको समस्या, अनेकौँ प्रकारको जसलाई सहयोग गर्यो या अनेकौँ प्रकारको तनाव, टेन्सन, उत्पीडन, एक प्रकारको टेन्सन कहिले पनि खाली हुँदैन मिथुन राशिका व्यक्तित्वहरूलाई। प्रिय दर्शकवृन्द, यहाँहरूले भोगिरहनु भएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि बुध ग्रह यहाँहरूको राशिको स्वामी जुन रहेको छन्, अत्यन्त मल्टी ट्यालेन्ट हुन्छन् मिथुन राशिका व्यक्तित्वहरू, यसमा कुनै पनि डाउट छैन। मल्टी ट्यालेन्ट हुन्छन्, खुबीदार हुन्छन्, कुनै पनि काम म्यानेजमेन्ट गर्न अत्यन्त राम्रो उनीहरूमा नलेज, भिजनदेखि लिएर एकदमै सकारात्मक माइन्ड क्यापासिटी अत्यन्त राम्रो हुने गर्दछ। प्रिय दर्शकवृन्द, त्यो हुँदा हुँदै पनि जीवनमा कहिलेकाहीँ दुखीको अवस्थाहरू बनाइदिन्छ। र साथमा मिथुन राशिका व्यक्तित्वहरूका लागि यस वर्ष विक्रम सम्वत 2083 सालमा आर्थिक स्थितिमा मजबुत रहनेछ। ब्याङ्क ब्यालेन्सदेखि लिएर यहाँहरू घर, जग्गा, गाडी या सवारी साधन कुनै जोड्न खोजिरहनु भएको छ भने सम्पत्तिको शुभ योगको कारणले गर्दाखेरि यहाँहरूका लागि धनलाभको स्थिति रहनुको साथसाथमा भाग्यमा उदय रहने समय बनिराखेको छ। र साथसाथमा विशेष गरी विद्यार्थीवर्गहरूका लागि एजुकेसन, हायर एजुकेसनका क्षेत्रमा पढाइ लेखाइमा उन्नति प्रगति, विशेष गरिकन भनेको यहाँहरूको स्कलरसिपमा यदि तपाईँको चाहिँ विदेशमा कुनै तपाईँको चाहिँ पढाइका लागि अगाडि बढिरहनु भएको छ विद्यार्थी भाइ बहिनीहरू भने उहाँहरूका लागि पनि सकारात्मक अपर्च्युनिटी यानि शुभ अपर्च्युनिटी प्राप्तिको समय पनि बनिराखेको अवस्था रहेको छ जहाँ मिथुनका लागि। र साथसाथमा विशेष गरिकन शत्रु नाशको स्थिति रहनेछ। यस वर्ष शत्रुले यहाँहरूको जीवनमा जुन दुःख दिइराखेका थिए शत्रुबाट मुक्तिको समय बनिराखेको छ, त्यो पनि मिथुनका लागि प्रिय दर्शकवृन्द कार्यमा सकारात्मक रहनेछ। र साथमा व्यापार व्यवसाय, पशु चौपाए या जो एग्रिकल्चर क्षेत्रमा या कृषि क्षेत्रमा राम्रो तरिकाले अगाडि बढिरहनु भएको छ, कृषिबाट पनि लाभ र उन्नति प्रगति गर्न सक्ने समय बनेको छ। राहु केतुको भने शान्ति गर्नुहोला, अन्यथा दुःख कष्ट क्लेश, राहुले कहिलेकाहीँ व्यक्तिहरूमा इल्युजन या तपाईँको भ्रामक स्थितिहरू बनाइदिने या थर्ड पर्सन व्यक्तित्वहरूबाट धोका प्राप्ति भइदिने या पार्टनरसिपमा कुनै साझेदारी पेसा व्यवसाय, चाहे त्यो होटल व्यवसाय होस्, चाहे यहाँहरूको तपाईँको चाहिँ कुनै मार्केटिङ सम्बन्धीको होस्, यदि साझेदारीमा गर्दै हुनुहुन्छ भने अत्यन्त धोका प्राप्ति हुन सक्छ। यसमा चाहिँ जोगिनु होला, किनकि राहु खराब स्थितिमा छ। यस वर्ष राहुको प्लानेट र केतुको प्लानेटको प्रभाव पनि यहाँहरू मिथुन राशि जेमिनी जर्निक साइन हुने व्यक्तित्वहरूका लागि केही हानि नोक्सानीहरू उठाउनु पर्ने अवस्थाहरू बनाइदिन सक्छ। राहुको लागि यहाँहरूले गणेश चालिसाको पाठ सबैभन्दा महत्त्वपूर्ण रहेको छ प्रिय दर्शकवृन्द। र साथमा मन्त्र लेख्न सक्नुहुनेछ, ओम भ्राम भ्रीम भ्रौम सह एक माला यहाँहरूले यो मन्त्रको जप गर्नुहोला, किनकि रात्रिको प्रहर जुन हुने गर्दछ या सायंकालको प्रहर यहाँहरूले आफ्नो घरमा या बस्ने रुममा यहाँहरूले एउटा धुपौरो भन्ने पाइन्छ, माटाको धुपौरो या पूजा सामग्रीबाट सहज रूपमा धेरै पैसा पनि लाग्दैन, यहाँहरूले लिएर घरमै छ भने त ठिक भयो, नभए तपाईँको चाहिँ नयाँ लिएर त्यसमा विशेष गरिकन भनेको धुपहरू राखेर यहाँहरूले त्यो धुवाँ जलाइदिनु होला, जसको राहुको जुन नेगेटिभ प्रभाव हुने गर्दछ यहाँहरूको घरमा, यहाँहरूको कोठामा, यहाँहरूको रुममा या यहाँहरूको बिजनेस पोइन्टमा हैन, त्यो प्रकारको स्थिति बनेको छ भने त्यो नेगेटिभ चिजलाई बाहिर हटाइदिन्छ, किनकि तपाईँको त्यसको प्रभाव जुन हुने गर्दछ त्यसलाई घरभन्दा बाहिर गइदिन्छ। प्रिय दर्शकवृन्द, त यहाँहरूले घरमा सकारात्मक वातावरण इन्भाइरोमेन्टका लागि पनि अत्यन्त राम्रो हुने गर्दछ। धूप जलाउन सक्नुहुनेछ, अत्यन्त राम्रो सकारात्मक रहनेछ। र साथमा केतु र राहु शान्तिका लागि यहाँहरूले हनुमान चालिसाको पाठ पनि गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो भएर जानेछ। गणेश चालिसाको पाठ गर्नुहोला, शुभ सकारात्मक रहनेछ, कार्यमा सिद्धि रहनेछ। प्रिय दर्शकवृन्द, आँटे ताकेका इच्छा चाहनाहरू पूर्ति रहनुको साथमा भाग्यमा बुलन्द समय बनेको छ मिथुन राशिका लागि। यस विक्रम सम्वत 2083 साल धन लाभ भाग्यमा उदय चमत्कारिक लाभ रहनेछ। रिलेसनसिपमा प्राय खटपटको स्थिति बनिरहने गर्दछ मिथुन राशिका व्यक्तित्वहरूका लागि। त यो उल्झनबाट पनि मुक्ति मिल्नेछ यहाँहरूका लागि। रिलेसनसिपमा पनि सकारात्मकता केही देखा पर्नेछ। प्रिय दर्शकवृन्द, राम्रो भएर जानेछ। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट बक्समा जय भोलेनाथ लेख्न नभुल्नुहोला।